नहेम्याहको पुस्तक 6 अध्याय, विरोधीहरूको षड्यन्त्र। मैले पर्खालको पुनर्निर्माण गरिसकेको र त्यसमा एउटै पनि प्वाल नरहेको खबर सम्बलत, तोबियाह र अरबी गेसेम र हाम्रा अरू बाँकी शत्रुहरूको कानमा पुग्यो। मैले मूल ढोकाहरूमा खाँपाहरू चाहिँ उभ्याइसकेको थिइनँ। तब सम्बलत र गेसेमले मलाई ओनोको बेँसीको हक्केपिरिममा आएर तिनीहरूसित बातचित गर्नलाई निम्तो दिए। मलाई हानि गर्न यो त तिनीहरूको कूटनीति मात्र थियो। यसै कारण मैले यस्तो जवाब दिएर समाचार पठाएँ, अहिले मेरो हातमा विशेष काम छ, म त्यहाँ आउन सक्दिनँ। काम छोडेर तिमीहरू कहाँ आउँदा यो काम किन रोकिने? तिनीहरूले मलाई चारपल्ट यस्तै निम्तो पठाए औ हरेकपल्ट मैले तिनीहरूलाई जवाब दिएँ। पाँचौँपल्ट सम्बलतले त्यस्तै किसिमको निम्तो पठाए। यसपल्ट त्यो समाचार वाहक खुला पत्र लिएर म कहाँ आयो। त्यसमा यस्तो लेखिएको थियो, अन्य जातिहरूको बीचमा यस्तो कुरा फैलिएको छ औ यस कुरालाई गेसेमले पनि पुष्टि गर्दछन् कि तिमी र यहुदीहरूले विद्रोहको षड्यन्त्र रच्दैछौ। यसै कारण त तिमीहरूले पर्खालको पुनर्निर्माण गरिरहेका छौ औ यस्तो पनि सुनिँदैछ कि तिमी आफै चाहिँ राजा हुन खोज्दैछौ अरे। यहूदाका राजा छन्, अर्थात् तिमी आफै नै त्यो राजा हो भनी तिमीले यरूशलेममा घोषणा गर्न अगमवक्ताहरू राखेका छौ भनेर पनि सुनिँदैछ। महाराजाले निश्चय पनि यो कुरा सुन्नुहुनेछ, यसैले झट्टै यस विषयमा कुरा गर्न आऊ र हामी कुरा गरौँ। तर मैले यस्तो जवाब पठाएँ कि तिमीले दोष लगाएको कुनै पनि कुरा साँचो छैन। यो सबै कुरा त तिमी आफैले बनाएका हौ। हाम्रो परिश्रमलाई ढिला गर्छ होला र हाम्रो काम कहिल्यै सिद्धिने छैन भन्ने आशाले तिनीहरूले हामीलाई धम्की दिने चेष्टा गर्दै थिए। तर अब हे परमेश्वर, मेरो हात बलियो पार्नुहोस्। एक दिन म दलायाहका छोरा महेतबेलका नाति समायाहको घरमा गएँ। तिनीहरूलाई आफ्नो घरभित्रै बस्नु परेको थियो। तिनीहरूले भने, हामी परमेश्वरको भवनभित्र पवित्र स्थानमा ढोकाहरू थुनेर भेट गरौँ, किनभने तिनीहरू तपाईँलाई मार्न आउँदैछन्। तिनीहरू तपाईँलाई मार्न राति आउनेछन्। तर मैले भने, के म जस्तो मानिस भाग्नु र? औ के म जस्तो मानिस बाँच्नलाई पवित्र स्थानमा जानु र? म जान्न। तब मलाई यस्तो प्रकाश भयो कि परमेश्वरले तिनीहरूलाई पठाउनु भएको होइन रहेछ। मेरो हानि गर्न तिनीहरूले अगमबानी कहेका रहेछन्। औ सम्बलत र तोबियाहले तिनीहरूलाई यो कुरा भन्न घुस दिएका रहेछन्। मेरो बदनाम गरेर अपमान गर्न औ मलाई धम्की दिएर सहमत हुन र पाप गर्न लाउनलाई तिनीहरूले घुस लिएका रहेछन्। हे परमेश्वर, तोबियाह र सम्बलतले जे गरेका छन् सो सम्झना राख्नुहोस्। औ मलाई डर देखाउने चेष्टा गरिरहने स्त्री अगमवादिनी नोअदियाह र अरू सबै अगमवक्ताहरूलाई पनि सम्झना राख्नुहोस्। यलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो। त्यो बनाउन 52 दिन लाग्यो। जब हाम्रा शत्रुहरूले यो कुरा सुने औ वरिपरिका सब अन्य जातिहरूले यो देखे, तब तिनीहरूले यस्तो विचार गरे, यो त साह्रै उदेकको काम भयो औ यो काम परमेश्वरको सहायताद्वारा पुरा भएको हो भनी तिनीहरूले स्वीकार गरे। त्यसबेला यहूदाका भारदारहरूले तोबियाहलाई धेरै पत्र लेख्दै थिए औ उनीहरूले तिनीबाट जवाब पनि पाउँदै थिए, किनभने यहूदाका धेरैजनाले तिनीसित गठ बाँधेका थिए। तिनी आराहका छोरा सकन्याका ज्वाइँ थिए। तिनका छोरा यहोहानानले चाहिँ बेरेक्याका छोरा मसुल्लामकी एउटी छोरीलाई विवाह गरेका थिए। तिनीहरू सधैँ मेरो सामुन्ने तोबियाहको प्रशंसा गर्थे र मैले भनेको कुरा गएर तिनीहरूलाई सुनाउँथे। तोबियाहले पनि मलाई धम्की दिएर पत्रहरू लेखेका थिए।